राति पख उनलाई आइसियुमा राखेर उपचार गर्ने भनेर डाक्टरको सल्लाह अनुसार आइसियुमा राखेर अहिलेसम्म पनि उनको उपचार भइरहेको छ। आज 4 दिन बितिरहँदा सचिनको स्वास्थ्य अवस्था कस्तो छ भनेर धेरैलाई एउटा चासोको विषय पनि छ, किनभने सचिन धेरैको मनमुटुमा बस्न सफल भाइ भएको हिसाबले पनि त्यो चासो हुनु स्वाभाविक पनि हो र हामीले नियमित अपडेट पनि गराइरहेका छौँ र अपडेट मात्र होइन, साथसाथै विभिन्न माध्यमबाट सहयोग पनि यति बेला आउने कार्य अगाडि बढिरहेको छ र सहयोगको एउटा माध्यम बनेर हामी अहिलेसम्म, हिजो पनि हामी सचिनलाई यहाँसम्म ल्याउनका लागि माध्यम बनिरहेका थियौँ र आज पनि सचिनको उपचार भइरहँदा उपचारको एउटा माध्यम पनि हामी भइरहेको महसुस हामीले गरिरहेका छौँ र बनि पनि रहेका छौँ। यति बेला हाम्रो साथमा हुनुहुन्छ मोहन सर, जसले उहाँको एउटा महत्त्वपूर्ण भूमिका छ। उहाँ लगायत हाम्रो टिमले सचिनको त्यो जुन अवस्थामा सचिन घरमा थिए र सचिनलाई पढाउनको लागि काठमाडौँसम्म ल्यायौँ र सचिनलाई कलाकारसम्म पनि बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने मोहन सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मोहन सरको खुट्टामा तपाईँहरूले क्यामेरा यदि गएको छ भने पनि देख्न सक्नुहुन्छ, उहाँको स्वास्थ्य अवस्था पनि अहिले गम्भीरबाट हुन त अहिले क्रमिक सुधार त हुँदैछ, तर हिजोको दिनमा उहाँ पनि हिँड्नै नसक्ने अवस्थामा पुग्नु भएको थियो र धेरै टाकाहरू छ जुन टाका अझै पनि उहाँले खोल्नु भएको छैन। यो अवस्थामा पनि अझै पनि सचिनलाई भेट्नको लागि उहाँ यसरी आउनुभएको छ र हिजो मात्रै आएर केही आर्थिक सहयोग पनि गर्नुभएको छ र सहयोगको अन्य ठाउँबाट अपिल पनि गरिराख्नु भएको छ र हाम्रो साथमा विजय बेलबासी सर पनि हुनुहुन्छ। र आज मात्रै सचिन, हामीले सुनेअनुसार सचिन बोल्नुभयो, सचिनले खाना खानुभयो भन्ने कुराहरू पनि आएको छ। सचिनको स्वास्थ्य अवस्था क्रमिक सुधार हुँदैछ भन्ने कुराको एउटा राम्रो सङ्केत हामीले पाइसकेका छौँ। यस विषयमा रहेर हामी थोरै कुराकानी गर्छौँ। साथमा उहाँको सचिनको मम्मी पनि हुनुहुन्छ र त्यसै गरी सचिनको सिनेमा पनि आउनुभएको छ। सिनेमासँग त अझ झनै धेरै बेर कुराकानी पनि भएको रहेछ। दिदी होइन, फुपू दिदी, सचिनको फुपू दिदी हुनुहुन्छ। सचिनको फुपू दिदीसँग पनि कुरा भएको रहेछ। त्यो हिसाबले पनि के कुराकानी भयो भन्ने हिसाबले पनि आज कुराकानी हुन्छ। सबैजनालाई स्वागत गरेँ मैले। नमस्ते
नमस्कार।
मोहन सर, तपाईँको स्वास्थ्य अवस्था पनि अहिले हामी देखिरहेका छौँ। खुट्टामा पट्टी अझै पनि तपाईँले फुकाल्नु भएको छैन र हिँड्ने बेला पनि तपाईँलाई अप्ठ्यारो भइरहेको छ। यो अवस्थामा पनि तपाईँ सचिनलाई भेट्न आइसक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर, अब मैले अस्ति थाहा पाएको थिएँ, दिदीले मलाई भन्नुभएको थियो सचिन बाबु बिरामी छन्, हस्पिटलमा छन्, आउनु पऱ्यो भन्नुभएको थियो। दिदी म बिरामी छु, हाम्रो साथीहरू काठमाडौँमा हुनुहुन्छ, उहाँ आउनुहुन्छ भनेको थिएँ। त्यसपछि तपाईँहरू आउनु पनि भयो, सबैजना आउनुभयो, सहयोग पनि गर्नुभयो। र म दिदी केही दिनपछि आउँछु, म टाँका खुट्टामा म अस्वस्थ छु, म ठिक भएपछि आउँछु भनेको थिएँ। जब मैले सामाजिक सञ्जालमा सचिनका ती फोटाहरू देखेँ, ती भिडियोहरू देखेँ र नाजुक अवस्था छ अरे भन्ने खबर थाहा पाएपछि मलाई गुल्मी बस्न मन लागेन र म हिजो नै बिहान गुल्मीबाट हिँडेर यहाँ आएँ। हिजो राति नै म 11 बजे यहाँ आएको थिएँ,
राति 11 बजे आउनुभयो, तर आउँदा आउँदै पनि तपाईँ रेस्ट गर्नु भएन, तपाईँ सिधै अस्पताल आउनुभयो।
भएन आएँ र मैले मेरो तर्फबाट 20,000 सहयोग गरेँ र मलाई म मार्फत करिब 50,000 सहयोग जुटेको छ। त्यो आज नाम लिस्ट आएपछि म फेरि एकछिनपछि पैसा पनि बुझाउनेछु। र हिजो आएर सचिनलाई भेट्यौँ, 9 बजे उनी बोलेछन् र हिजो 3 बजे गएर सुतियो, अहिले आएर पनि भेटियो। उहाँ फुपूले भन्नुभयो, उहाँसँग कुरा पनि गरेछन्। सचिनको स्वास्थ्य अवस्था जे होस् क्रमिक सुधार भइरहेको छ र धेरैले भन्नुहुन्छ पैसाको अभावले गर्दा सचिनको उपचार भएको छैन भन्नुभएको छ। पैसाको अभावले सचिनको उपचारमा कमी हुने छैन, हामीले जस्तो सुकै जे गर्नु परे पनि गर्नेछौँ। र ग्रिन सिटीमा पनि मैले कुरा गरेको थिएँ, यदि त्यहाँबाट डिस्चार्ज गर्न मिल्छ भने, यता सार्न मिल्छ भने हामी निःशुल्क उपचार गर्छौँ। अहिलेसम्म उठेको पैसाले सचिनको खाता खोलेर राखिदिनुहोस्, पछि काम लाग्छ भन्ने पनि कुरा गर्नुभएको थियो। मलाई मेरो कुरा भन्दा पनि म उहाँको कुरा सुन्न आतुर छु, के कुरा भयो खास सचिनसँग, हामी पहिला उहाँको कुरा सुन्छौँ।
के कुरा भयो है? ल, सचिनको फुपू हुनुहुन्छ जो अहिले सचिनलाई हेर्नको लागि, सचिनको अवस्था र सचिनलाई सहयोग गर्नको लागि, सचिनको मम्मीलाई पनि सहयोग गर्नको लागि आउनुभएको छ। निरन्तर उहाँ पनि नसुती नसुती रातभरि बस्नु पनि भएको छ र बिहान पख सचिनसँग कुरा पनि भएको रहेछ। के कुराकानी भयो सचिनसँग, थोरै बुझ्ने प्रयास गर्छु। नमस्ते।
नमस्ते।
तपाईँ हुन त पेसाले गायक पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ है, मिठो गीत पनि गाउनुहुन्छ, हामीले सुनेका छौँ। आज सचिनसँग कुराकानी पनि भयो तपाईँको, के कुराकानी भयो, कस्तो के भन्नुभयो सचिनले, सचिनलाई के भन्नुहुन्छ?
मैले सुरुमा जाँदाखेरि अब जे पनि हल्का गाउने घर चलाउने कोसिस गरेको थिएँ। अनि मतिर यस्तो मनतिर हटाउने कोसिस गर्दाखेरि मलाई आशंका लाग्यो बाबुलाई कि अब बचाउन सकिन्छ, बाबु बाँच्नुहुन्छ, अब केही हुन्छ भने मलाई धेरै आश लागेको थियो। तर फुल्ली आश लागेको थिएन कि मैले अलिकति आश लिएको थिएँ कि। अनि मैले बाबुलाई हात समात्न पनि हात समात्न खोजेर पनि समात्न सक्नु भएन। अनि पछाडिपट्टि अब राति हामी सुत्यौँ, राति गएर पनि हेरेँ मैले। अनि राति गएर हेर्दाखेरि त्यो मास्क खोल्न भन्नुभएको थियो। अनि पछि यता साइड फर्काइदिनु भएको थियो म्यामले होइन। म जाँदाखेरि यता हुनुहुन्थ्यो, पछि यता अनि मैले हामी अब म्यामले के भन्नुभयो भने सिस्टरले अब चाहिँ हजुरहरू नआउनुहोस्, भित्र डिस्टर्ब हुन्छ, हजुर सुत्नुहोस् भनिसकेपछि हामी गएर बेडमा अब आराम गऱ्यो होइन, सुत्यो। अनि राति दुईचोटि मेरो हस्बेन्ड पनि हुनुहुन्छ, उहाँले चाहिँ 3 बजेर सुरुमा कति 12 बजे 12 बजे रिपोर्ट ल्याउनु भयो, रिपोर्ट ल्याएर दिनुभयो। अनि हामी बिहान अब बिस्तारामा 7 बजीतिर म 7:15 त्यस्तैमा गएको थिएँ भित्र। अनि मलाई त्यतिखेर जाँदाखेरि पनि अलि डरको फिल भइरहेको थियो, किनभने बाबुलाई अब यत्रो दर्शकले चिन्तित हुनुहुन्छ। मैले फेसबुक पेजमा हेर्दाखेरि पनि होइन, सबै मैले फेरि हल्का पोस्ट गरेको छु, किनभने सबैको चासोको विषय हो। अब एउटा बाबु त राष्ट्र भगवान् हो, सानो बच्चा बाल गायक भएर सबैको मन जित्नुभएको हो उहाँले होइन।
हो।
दोस्रो कुरा चाहिँ हाम्रो आफ्नो मान्छे बच्चा देख्दा कसैलाई देख्दा मानविक आत्मा धड्किन्छ, रुन्छ होइन। त्यसै गरी म जाँदाखेरि बाबुले यस्तो मैले भित्रै गएन, यति मात्रै हेरेँ, मलाई आतुर थियो कि कुन अवस्थामा हुनुहुन्छ बाबु भनेर। यसरी हेर्दाखेरि चाहिँ त्यो बाबुको त्यो मास्क के त्यो अक्सिजनको मास्क भुइँमा थियो। अनि मलाई एकदम खुसी लाग्यो। खुसी लागेर म कपडा हात धोएर कपडा धोएर लाएर भित्र गएँ। भित्र गएर बाबु भन्दाखेरि अब बाबुले मलाई दिदी भन्नुभयो नि त, म दिदी आएँ भन्दाखेरि दिदी thank you भनेर उसले भन्यो। अब के उहाँलाई के लाग्यो होइन, दिदी thank you भन्दाखेरि मलाई अलिकति अर्को फिल भयो कि अब हिजो पनि मलाई आँसु आएको थियो, आँसुको फिल आयो त म चाहिँ रुन सकिनँ आज होइन, म खुसी भएँ।
ए, तपाईँ खुसी हुनुभयो होइन त?
अनि दिदी thank you भन्दाखेरि मलाई चिन्नुभयो भन्दा चिने, को त म दिदी, को दिदी हो भन्दा कमला दिदी भनेर उसले भन्दाखेरि अनि अब उसले चिनेपछि त हामीले उसको होस आयो होइन, ऊ उहाँ बाँच्न सक्नुहुन्छ भन्ने उस लाग्यो, अलि आधार लाग्यो नि त। त्यसपछि फेरि उहाँले त्यस पछाडि फेरि कृष्ण कँडेल अङ्कल त्यो ठुलो बुवा, दिदी कृष्ण कँडेल ठुलो बुवालाई धन्यवाद सुनाइदिनु है र फेरि ठुली मम्मी पनि। अनि मैले भने अरू अरू पनि आउनु भएको छ नि, सन्तोष सर, भोजराज सर अनि लगायत सबै आउनु भएको छ, हजुर पनि आउनु भन्दाखेरि मोहन सर।
मोहन सर।
अनि उहाँलाई रहेछ कि कृष्ण कँडेल अङ्कलले मलाई बचाउनुहुन्छ र म जीवित उहाँको कारण भयो भन्ने।
हुन्छ।
हुन त सबै भगवान् नै हो, हजुरहरू धेरै भगवान् हो होइन।
हजुर हजुर।
बाबुको लागि यो यत्रो देश विदेश स्वदेश आफूले खाना खर्च जुटाएर राखेको पनि ल्याउनु भएको छ। दिदीबहिनीहरू सम्पूर्ण आउनुभएको छ, सहयोग सपोर्ट गर्नुभएको छ। उहाँ भगवान् माथिबाट ईश्वरले जसरी गर्नुभएको छ नि त होइन, उहाँलाई धेरै धेरै मेरो हृदयदेखि धन्यवाद छ, सम्मान छ र आशिष पनि लाग्नुहुन्छ उहाँलाई।
एकदम। जस्तो जस्तो सुन्नु न, हिजोको दिनमा हिजोकै कुरा गर्ने हो भने तपाईँले अक्सिजन मास्क लगाएको अवस्थामा सचिनलाई देख्नु भएको थियो। तपाईँको मनमा कता कता शङ्काहरू उब्जिरहेका थिए, कतै केही पो भइहाल्छ कि, नराम्रो पो भइहाल्छ कि भन्ने थियो।
त्यो थियो सर, 100% थियो।
तर हिजै राति बिहान पख भनौँ न, आज बिहान पख सचिन बोलिरहँदा, तपाईँसँग दोहोरो कुराकानी गरिरहँदा अनि सचिनले खाना खाइरहँदा त्यो अवस्थामा सचिनलाई देख्दा त तपाईँ त धेरै हर्षित हुनुभयो है।
म धेरै खुसी भएँ, धेरै सरहरूले भिडियो पनि गर्नुभएको छ, मैले खाना खुवाइदिएँ। अनि उहाँले के भन्नुभयो भने नरिवल खान मन लाग्यो अरे उहाँलाई होइन, नरिवल बाबु दिदी मलाई नरिवल खान मन लाग्छ, यो हातले खुवाइदिनु, मैले यो हातले खुवाइदिँदा अर्को हातले खुवाइदिनु न, अर्को हातले खुवाइदियो उसले। अनि त्यसपछि अनि कृष्ण कँडेल दादा पनि आउनुभएको थियो होइन, मैले फोन गरेर उहाँलाई गुड न्युज सुनाएँ। अनि अर्को निर्मला म्यामलाई पनि सुनाएँ, अब हजुरलाई पनि सुनाउँदै पोस्ट गर्न अलिकलाई त्यो म अलि बिजी थिएँ कि त्यतिखेर।
हजुर।
अनि बाबुलाई म्यामलाई सोद्धाखेरि के खुवाउनु भन्दाखेरि नरिवल नै लिन पठाउनु, सानो टुक्रा टुक्रा बनाएर खुवाएँ। तर उहाँले अड्किन्छ कि भनेर उहाँलाई डर थियो नि त, मैले टुक्रा टुक्रा बनाएर लुकाएर खाँदा बेसी बाबुले चपाइसकेपछि मैले अलिक खुवाएँ।
ए।
त्यसपछि काजु र त्यो ओखर ल्याइदिनु भएको थियो, त्यो पनि मजाले खानुभयो। अनि अब धेरै नखाने पेट दुख्छ भनेर हामीले छोड्यौँ। र अर्को कुरा मैले के सोधेको थिएँ भने अब दाजुभाइ अब दिदीबहिनीहरू हुनुहुन्छ जहाँसम्म सचिनको होइन, मेरो पनि लगायत अब तेजेन्द्र भाइ यहाँ नभएको नाताले अब आशंका त सबैलाई लाग्छ।
हजुर।
बाबा आमादेखिको दोस्रो भगवान् टिचर हो होइन, गुरु।
हो।
अब उहाँलाई अलिकति आरोपी जस्तो कुरा मैले पनि नदेख्नुन्जेलसम्म हो कि भन्ने फिल भएको थियो।
हो हो तपाईँलाई पनि सुरुमा लागेको थियो कतै स्कुलले केही पो गर्यो कि भन्ने होइन?
मैले आफ्नो कुरा लुकाउँदिनँ होइन। अब मैले स्कुलले त्यसरी गाइड गरिदिनु भएन, बच्चालाई केयर गरिदिनु भएन कि हाम्रो बच्चालाई हेरफेर धेरै भएन कि हेलचेक्राइ भयो कि, त्यो 100% भएको थियो कि मैले भएको थियो सर।
हो तपाईँको मनमा पनि उब्जाएको थियो। अहिले जसरी तेजेन्द्र दाईको मनमा पनि उब्जिरहेको छ, विभिन्न अन्तर्वार्तामा तेजेन्द्र दाईले पनि भनेको हामीले सुनेका छौँ, स्कुलको लापरवाहीले गर्दा मेरो छोरोको यो अवस्थामा भएको भनेर भन्नुभएको छ। यो आरोप भन्ने चिज लगाउन यति सजिलो छ नि, कुरै नगरौँ हेर्नु, तर यो आरोपलाई प्रमाणित गर्न फेरि यति मुस्किल पर्छ नि।
त्यो फेरि सरहरू पनि
आज हिजोको दिनमा तपाईँलाई पनि त्यो आशंका थियो तपाईँलाई पनि?
हजुर हजुर। भाइले के भन्यो भने मलाई यो मेरो हजुर मेरो फेसबुकमा पेजमा छ।
हो हो।
भाइले मलाई राति करिब मैले त्यो म दिउँसो प्रोग्राममा थिएँ, अनि राति म ड्युटी आएर पेज हेर्दाखेरि बाबुको त्यो देखेर म तुरुन्तै के भयो बाबुलाई, के हस्पिटलमा छ, तिमी कहाँ छौ भाइ भन्दाखेरि म यहाँ छु दिदी हस्पिटलमा छु, बाबुलाई हेर्न तुरुन्तै जानु भन्दा म अस्ति अलिक बिरामी थिएँ अशक्त, अनि फेरि ड्युटी पनि थियो नि त मेरो, अनि 2 बजे आउँछु भनेको म सकिनँ, एकदम बिरामी भएँ।
हजुर हजुर
भोलिपल्ट दिदी तपाईँ छिटो जानु त, यहाँ धेरै नभएको नभएको पनि आइसक्यो, तपाईँ जानु न दिदी, तपाईँ जानु प्लिज भनेर फेरि बाबुले उहाँ भनिराखेको छन् कि। अनि म यहाँ आइसकेँ। यहाँ आएर मैले सुरुमै आउँदा सबैलाई अलिकति गाली पनि गरेँ होइन, के हो कसको बच्चाको लागि के हेरफेर भएन कि, मिडियाकर्मीहरूले पनि जेपिटी लेखिदिनु भयो कि होइन, अब हामीले बोल्न पाउने अधिकार हो, आफ्नो आँखाले नदेखेपछि। अब यहाँ आएर मैले सबै कुरा बुझेँ, सबै कुरा बुझेँ र मेन कुरा म बाबुसँग बोलेँ है। बाबुसँग बोल्दाखेरि मैले फर्स्टमा के सोधेँ भने त्यो धेरै आरोप आएको छ सरलाई है, मैले मेरो भाइ, मेरो दिदीबहिनी, मेरो बाबा आमा कोही मैले भन्दिनँ, न्याय भनेको बहुपक्षी गर्नुपर्छ, एक पक्ष गर्ने होइन।
हजुर। सचिनलाई तपाईँले के सोध्नुभयो?
मैले के भनेँ भने बाबु अब त्यति बोलिसकेपछि मलाई चिनेपछि उसलाई याद छ भनेर तिमीलाई स्कुलमा सरले पिट्नु भएको हो र, कुट्नु भएको हो र, लडाइदिनु भएको र भन्दा होइन होइन म आफै त्यस्तो भएँ, मलाई त्यस्तो पिट्नु भएको होइन भनेर उहाँले भन्नुभयो होइन।
भयो, याद छ भन्ने भयो है।
अनि मैले यो चोट थियो नि हल्का, भाइले त्यो भनेको बाबुको उसमा क्यामेरामा यो यहाँ तपाईँले देख्न सक्नु यहाँ दजारेको छ कि, त्यो फेरि म्यामले हल्का यस्तो गर्दाखेरि धसेको, उठ्न खोज्दाखेरि बिहान ढकलक्क भएर अरे कि वेटै आफ्नो नधानेर अनि ढलेर यहाँ धसारेको भन्नुहुन्थ्यो, धसारेकै जस्तो छ, हल्का लागेको चोट छैन।
हो
अनि त्यो हुँदाखेरि दिदी त्यो पिट्यो हो कि, अब आशंका हुन्छ, आफूले बाबा हो आमा हो, बाहिरबाट हामीले शङ्का गर्नु पाउने अधिकार हुन्छ जसले पनि होइन।
आशंका हो हो
भन्दाखेरि यहाँ होइन, सरले कुटपिट गरेको होइन, एउटा छानबिनमै आउँछ।
हो
जब यहाँ यो हामीले पोस्टमार्टम गरिसकेपछि सबै कुरा पत्ता लाग्ने भनेको हस्पिटल हो होइन, त्यो पनि हामीले प्रमाणित भयो। र बाबु स्वयं बोल्दाखेरि अनि बाबुले म्यामलाई पनि चिन्नुभयो कि, बाबु म को भन्दा दिपा म्याम भन्नुभयो होइन, सरलाई पनि चिन्नुभयो,
हो हजुर।
म पनि
अनि खुसी लाग्यो। नत्र त बच्चाले
भनेपछि अब तपाईँको मनमा केही डाउट त छैन नि, स्कुलले पिटेको र यहाँ यस्तो अवस्थामा सचिनको अवस्था भएको भन्ने त छैन नि?
छैन सर, 100% मलाई छैन, छैन छैन सर, मलाई 100% नै स्कुलले दबाब दिएर बच्चालाई हाम्रो बच्चा अब यसरी अलि फरक नजरमा राख्नुभयो भन्ने मेरो दिमागमै छैन होइन।
छैन। हो छैन।
मैले सबै कुरा निगरानी गरिसकेँ, किनभने म हिजोदेखि तपाईँहरूले यहाँ ल्याइराख्नु भएको थियो होइन, मैले बाहिर बाहिरबाट पनि मैले बुझिरहेको छु के बोल्नुहुन्छ कस्तो बोल्नुहुन्छ, अनि माथि गएर पनि मैले डक्टरसँग बुझिरहेको छु, ठुलो डक्टर अब यहाँ हामीले त्यो प्रशासनमा पनि
ओ हेलो बहिनी।
हो हजुर।
गएर बुझ्यौँ होइन, अनि निर्मला म्याम र म प्रशासनमा गएर पनि बुझ्यौँ के कस्तो भनेर सबै कुरा बुझ्दाखेरि बेबीलाई त्यस्तो भएको होइन, मेन कुरा आफ्नो उसको लागि हो। दर्शक श्रोताहरूले त्यही बुझिदिनु होला, राम्रो बुझिदिनु होला।
एकदम।
र भाइ जुन मेरो दाई हुनुहुन्छ, ठुलो दाई इन्डियामा हुनुहुन्छ, उहाँले पनि हिजो उहाँसँग नि बिहान कुरा भएको थियो, दादासँग मेरो कुरा भएको थियो, उहाँले एकदमै राम्रो कुरा गर्नुभएको थियो।
हामीलाई फोन गरेर गाली पनि गर्नुभएको छ, भनिदिनु न।
दादा म बहिनी हो, म तर मेरो फ्यामिली भनेर मैले जोगाउने, अरू भनेर उ गर्दिनँ, र फ्यामिली होइन भने म बहुपक्षीय कुरा गर्ने हो, जहाँ हुनुहुन्छ मैले 10 औँली जोडेर भन्छु कि दादालाई झुट आरोप नलाइदिनु होला।
हजुर हजुर। हो
हाम्रो बाबु एक त बाबु नै कमजोरी, दोस्रो कुरा अब त्यस्तो कुटपिट दबाब भनेको केही छैन। र तेजेन्द्र भाइको पनि अब त्यस्तो केही पनि छैन, ऊ आफ्नो स्वास्थ्य उपचार गर्नको लागि गएको रहेछन् होइन, आउँदै हुनुहुन्छ, अहिले आउनुहुन्छ।
गएको रहेछ।
मैले हिजो ट्रेनमा चढेको कति 6:30 बजीतिर ट्रेनमा चढेको, दिदी म हिँडेँ भनेर आएको छ। अनि अब बुहारी पनि बाबुको लागि खटिराख्नु भएको छ होइन।
हजुर हजुर।
म पनि हिजो 2 बजी आएको थिएँ। म आइसकेपछि म आउँदाखेरि त बाबुको अब डक्टर सरले भगवान्कै भरोसा भन्नुभएको थियो नि त, हामीले मलाई पनि डर लागिरहेको थियो कता कता अब के हुने हो कि, अब के समाचार आउँछ कि भित्रबाट केही खबर दिने हुने कि भन्दा डक्टर आउँदा नि मलाई डर लागिरहेको थियो।
हजुर।
अहिले चाहिँ एकदम ठिक छ अवस्था, अब सबैको आशीर्वादले बाबुलाई राम्रो भएको छ। र
अब जस एउटा कुरा चाहिँ मिडिया मार्फत के क्लियर भयो भने स्कुलको लापरवाहीले गर्दा सचिनको यो अवस्था भएको हो, स्कुलका कुनै सदस्यले पिटे पो हो कि अथवा स्कुलमा लडेको पो हो कि सचिन भन्ने जुन किसिमको आरोप थियो, यो चाहिँ एकदम यो आरोप चाहिँ आरोप मात्रै हो, यसमा कुनै पनि सत्यता नरहेको कुरा पनि उसले फुपूले पनि जानकारी गर्नुभएको छ भर्खरै मात्र। यो पनि राम्रो कुरा।